केपी ओलीज्यूलाई अब दुईटा अवसर प्राप्त भएको छ। दुई तिहाईको प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएर देशले के प्राप्त गर्यो भनेर उहाँले गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति छैन। अब उहाँ जीवनको पनि उत्तरार्धमा हुनुहुन्छ, राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ। परिस्थितिले उहाँलाई फेरि देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। काङ्ग्रेसले समर्थन गरेपछि झन्डै दुई तिहाईले समर्थन गरेको प्रधानमन्त्री उहाँ हुँदै हुनुहुन्छ। सम्माननीय आदरणीय श्रद्धेय केपी ओलीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो पटक प्रधानमन्त्री हुँदा देशको भइदिनुहोस्, एमालेको होइन। यो पटक प्रधानमन्त्री हुँदा गुटको नभइदिनुहोस्, जनताको भइदिनुहोस्। र तपाईँ प्रधानमन्त्री भएर एक दिन रिटायर हुनुपर्छ। रिटायर भएपछि पछिल्लो पटक केपी ओलीज्यू प्रधानमन्त्री भएर देशले यो यो कुरा प्राप्त गर्यो भनेर आम जनताले बुझ्ने, महसुस गर्ने, थाहा पाउने गरी तपाईँले केही काम गरिदिनुहोस्। र तपाईँ मिलाउने, समन्वय गर्ने क्षमताको मान्छे होइन पनि भनिन्छ, त्यसलाई पनि मिथ्या साबित गरिदिनुहोस्। तपाईँ रिजिड मान्छे हो, एग्रेसिभ मान्छे हो, कसैलाई सम्मान नगर्ने मान्छे हो भन्ने छ, त्यो होइन भनेर प्रमाणित गरिदिनुहोस्।